विशेष गर्छौँ र हामीसँग यहाँ हाम्रो युवाको एकदमै बुढो भइसकेको छिप्पट युवा हामीसँग हुनुहुन्छ।
अनि यो चाहिँ टोइलेटमा बन्द भएछ हो। टुप्पोले, ए, टुप्पोले मात्रै सुन्दा। लो गाइस, सुजन दा पनि आयो। बल्ल बल्ल बल्ल। ए यहाँ, welcome to my vlog.
YouTube channel पनि भनिदियो।
So hello guys, welcome back छ तपाईँहरूलाई र यो सुन्दर बिहानीमा है। र आज सन्डे है, र आज चाहिँ किन म रेडी सेडी भएर बिहान बिहान भ्लग बनाउँदैछु भन्दाखेरि चाहिँ गाइस, आज चाहिँ के भन्छ, आज चाहिँ हामी नामलुङ जान गइरहेको छौँ है। नामलुङै होला सायद, के को हो त अहिले भन्नेछु हो। र यहाँनिर आज चाहिँ बिहानै वेदर हेर्नुहोस् है, वेदर यस्तो दामी भइरहेको छ होइन गाइस। त्यसै कारण चाहिँ यहाँ माथि आएर भ्लग स्टार्ट गरिदिउँ भनेर चाहिँ यहाँ माथि आएको हो। र यहाँदेखि घाम पनि आउँदैछ, आशा त छैन, तर भए पनि गाइस आज चाहिँ उता पास्टर बुवाहरूको चर्चमा गएर चाहिँ त्यहाँनिर चाहिँ सेवा है, त्यहाँ चाहिँ एटेन्ड गर्ने भनेर सबै युवाहरूले जमर्को कसेर है जान गइरहेको छौँ। र हामी 10 जना जति मात्रै बाँकी छौँ होइन। र यस गाइस, अहिले जाँदाखेरि त्यहाँदेखि तपाईँहरूलाई भेट्नेछु। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर के भन्छ, यहाँ आइरहेको छौँ हो गाडी धुने ठाउँमा। र यहाँ सुजन दा चाहिँ आइपुग्नु भएको छैन र अहिले आउनेछ है। र यहाँनिर हेर्न सक्नुहुनेछ, सबैजना बसिरहेछ हो, सुजन दालाई पर्खिरहेछ र केटाहरू चाहिँ आउँदैछ दुईजना, दादा र इभान आउँदैछ। सो अहिले चाहिँ सुजन दालाई पर्खिरहेको, सुजन दा चाहिँ भर्खर हिँड्यो, भर्खर हिँड्यो भन्दै थियो हो गाइस, र अहिले पर्खिरहेको छ। सो या गाइस, अहिले भेट्नेछु। लो गाइस, सुजन दा पनि आयो। बल्ल बल्ल बल्ल। ए यहाँ, welcome to my vlog.
आजको यो सुन्दर भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि अति नै सुन्दर दिनमा हामी यसरी नामथाङ चर्च गइरहेको छौँ।
ए।
फेरि पनि तपाईँहरूलाई यो भ्लगमा स्वागत छ। अनि यसरी हामीहरू यहाँ सुजन दासित गाडीमा चढेर पसिरहेको छौँ। अनि सुन्दर दिनमा अति नै सुन्दर रोमाञ्चक अब हाम्रो एडभेन्चर हुन गइरहेको छ नामथाङतर्फ। खै अलिक ड्राइभरले पो अलिक ढिलो गरिदिएर रड्डी भइदियो है हामीहरू, अलिक आधी घन्टा जस्तो अलिक टाढो हिँड्नु पऱ्यो। अनि तर भए पनि ठिकै छ, जस्तो भयो भने नि अब हामी जाँदैछौँ। फेरि पनि मिल्नेछौँ केटा हो अर्को भ्यूमा।
मैले त अर्कै बनाएको छु नि फेरि गीत त।
ए, होला।
बाटो खोलेको छैन नि, होइन?
खोलेको छैन।
कहाँ खोलिएको छ?
खोलेको छैन, फेरि बन्द गरेको छ।
काम गर्दैछ हौ।
तिमीहरूले?
हो नि त। हजुर। लु, केही भनिदिनु न अन्त भ्लगमा।
के भन्नु छैन मलाई भ्लगमा चाहिँ। No, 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 no.
अगाडि चाहिँ गाडी चाहिँ राम्रै हेरेर।
सो गाइस, अहिले चाहिँ पेट्रोल पम्पमा आएर बसिरहेछ। यहाँनिर अजित हो। र अब चाहिँ यहाँदेखि सायद 10 किलोमिटर होला है। यहाँनिर।
1 घन्टा हो, 1 घन्टा कि?
1 घन्टा लाग्छ? होइन होला हौ। कस्तो भइरहेको छ नि गाइस। अर्को गाडी चाहिँ आउँदैछ हो। हामी चाहिँ अगाडि अगाडि हिँडिरहेको थियौँ।
सोक भनेको चाहिँ अब त्यो सोक गर्छ नि, त्यहाँ चाहिँ अब पानी चाहिँ किचनको पानी जान्छ होइन, त्यहाँ त्यसमा चाहिँ अन्त त्यसले चाहिँ पानी चाहिँ अब्जर्भ गर्छ, त्यो त्यस्तो खालको बनेको हो।
ए, यहाँ छ?
त्यो।
इँटाले बनाएको।
ए।
सोक भन्छ त्यो।
पानी सोक गरेर चाहिँ के गर्नु त? सोक गरेर चाहिँ के गर्नु?
अब यो उयो गरेको नि, त्यो मैला पानी बाहिर जाँदैन, भित्र।
ए।
नाली होइन हौ, तिमीहरूले त।
नाली होइन हौ।
यो पछाडि बस्नुको लागि कम्फर्टेबल हुन्छ। यहाँ एकछिन, एकछिन, एकछिन।
यहाँ बस्नु भेक्सिन पनि रहेछ नि।
Guys, this is my bike. यसरी चढ्नु चाहिँ मैले सिकाएको।
ब्रेक लगाउनु नि त्यो अगाडि।
कुन चाहिँ यो हो?
हो त्यो।
भेक्सिन पनि रहेछ नि त, सजिलो हुन्छ यसमा, सिट दामी रहेछ।
यहाँ देखि
टुप्पोले, ए, टुप्पोले मात्रै सुन्दा।
यत्तिको थाम्नु सक्यो भने त लु, बस पछाडि।
यो म चाहिँ त्यो क्लासिक कुदाउने बानी भएर कि यो बाइक चाहिँ मलाई।
लु गाइस, हामी चाहिँ आइपुग्यो भन्नु न।
हाम्रो गाउँको प्रेसिडेन्ट।
जय मसीह।
जय मसीह।
यता चाहिँ युथको प्रेसिडेन्ट हो नि।
जय मसीह।
हेलो। भाइ, आउनु नि।
सो गाइस, अहिले चाहिँ हामी यहाँ आएर बसिरहेको छ हो। सो यो चाहिँ अचानक कसको घर हो, तर पनि यहाँ बसिरहेछ र यहाँनिर सबैजना गफ गर्दैछ, आधी बाहिर छ। र अब चाहिँ एकछिनबाट चर्च जान आँटेको। अब चाहिँ गाइस चर्च जाँदैछौँ हामी। र चर्च चाहिँ उही मुनि रहेछ। उ त्यो। तपाईँ त अगाडि छ नि, अघि नै। हँ? तपाईँ दामी यहाँ आइदिइरहेछ त।
हामी अगाडि पसिजानेछौँ। अनि आज
जय मसीह सबैजनालाई। विशेष गरिकन हामीले पास्टर विकास अनि मैले पहिलादेखि नै हामीले प्लानिङ गर्दै गरेको यो जुन चाहिँ एक्सचेन्ज प्रोग्राम गर्नुपर्छ धेरैचोटि, किनभने हामी चाहिँ एउटै चर्च हौँ इपिसिएसभित्र, अनि एउटा एकताको निम्ति अनि धेरै यस्ता एउटा अनि यस्ता धेरै विषयहरू छन्, अनि यस्ता आदान प्रदानले गर्दा धेरै कुरा हामी सिक्नु पनि पाउँछ एकअर्का चर्चको। अनि एउटा प्रेमको कुरा पनि छ यहाँनिर, एउटा मण्डलीभित्रको एउटा मण्डली, विभिन्न मण्डलीभित्र, मतलब एउटा इपिसिएसै भए पनि डिफ्रेन्ट मण्डली भए पनि एउटा यस्तो आदान प्रदान हुनुपर्छ। शिक्षाको कुराहरू अनि धेरै कुरामा मेलमिलापको कुराहरू, त्यसै कारण हामीले प्रोग्रामहरू प्लानिङ गरेको पहिलादेखि नै। र हामीले लास्ट मन्थ हामीले प्लानिङ गऱ्यौँ अनि आज हामी एकदमै खुसी छौँ। हामी हिजोदेखि नै हामी अलिकति बिजी भइरहेको थियौँ। अनि विशेष गरिकन हामी 14 माइल है, 14 माइल राभङलाको हामी जतिजना युथहरू आउनुभएको छ, तपाईँहरूलाई एकदम हामी स्वागत जनाउँदछौँ हाम्रो इपिसिएस नामथाङ चर्चमा। अनि धन्यवाद विशेष हाम्रो पास्टर विकासज्यूलाई पनि। अनि हामी प्लानिङहरू गरेको छौँ, हामीलाई पनि उहाँहरूले नोभेम्बरतिर बोलाउनु भएको छ। हामी हेर्छौँ, प्लानिङ गर्छौँ, त्यसपछि हामी पनि जाने कोसिसमा छौँ हामी। यस समय हामी स्वागत गर्नका निम्ति विशेष गरिकन हामीले आज आउनुभएको हाम्रो ताली बजाइकन उहाँलाई स्वागत गर्छौँ। हाम्रो नामथाङको सोसियल, हाम्रो इपिसिएस युथको सोसियल मिडियाको टिमहरू पनि सायद म अलिकति उयो भएको देख्दिनँ, तपाईँ अलिकति हेल्प गरिदिनुहोस् है। उहाँलाई यता बसिदिनुहोस् होला, जतिजना तपाईँहरू खादा लिनुभयो, हामी फोटो पनि गर्नेछौँ। त्यसपछि क्रमैसँग उर्मिला गुरुङ हुनुहुन्छ, युथ भाइस प्रेसिडेन्ट, उहाँलाई हामी स्वागत गर्दछौँ विशेषमा। त्यसपछि हुनुहुन्छ मिस शोभा गुरुङ, उहाँ युथ ट्रेजरर हुनुहुन्छ, उहाँलाई हामी इपिसिएस नामथाङ मण्डलीबाट स्वागत जनाउँदछौँ। हुन्छ, नेक्स्ट छ मिस्टर अर्जुन तामाङ, उहाँलाई पनि हामी इपिसिएस नामथाङ हामी। नेक्स्ट हुनुहुन्छ मिस्टर सुजन गुरुङ, उहाँ हुनुहुन्छ युथ जोइन्ट सेक्रेटरी, स्वागत चलाउँदछौँ मण्डलीमा। मिस्टर इभान तामाङ, हाम्रो भाइ, पहिलादेखि चिनेको भाइ, भाइलाई हामी स्वागत चढाउँदछौँ हाम्रो। नेक्स्ट हुनुहुन्छ हाम्रो अजित गुरुङ, एकदम फ्यामिलियर फेस हो ऊ पनि हामीसँग, सँगै हामीले प्र्याक्टिस गरेको थियौँ गीत, उहाँलाई हामी विशेष ताली हामी। नेक्स्ट हुनुहुन्छ हाम्रो मिस्टर गार्सु सुब्बा हुनुहुन्छ।
व्यवस्था परमेश्वरको वचन हो, जुन चाहिँ कुरालाई हामीले पालन।
सो यहाँनिर चाहिँ खाना बनाइदिएको रहेछ हो हाम्रो लागि। अनि यहाँनिर ल्याउँदैछ। गाइस, यो खोर्सानी चाहिँ एकदमै पिरो रहेछ क्या। यो कता गयो? यो खोर्सानी चाहिँ गाइस, अब बल्ल बल्ल खाइसक्यो नि। अनि यो चाहिँ टोइलेटमा बन्द भएछ हो अचानक। यहाँनिर केटाहरू।
भयो। जय मसीह एभ्रिवान, तपाईँहरूलाई विशेषमा चाहिँ र हामीसँग यहाँ हाम्रो युवाको एकदमै बुढो भइसकेको छिप्पट युवा हामीसँग हुनुहुन्छ। अगर फर्सी भएको भए चाहिँ 50 सिटी लाग्दा नि पाक्थेन होला, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दाजु, ओ अङ्कल, तपाईँलाई कस्तो लागिरहेछ आजको यहाँ आएर?
केमा चाहिँ?
यहाँ सेवामा आएर। युथको सेवा थियो, तर कसरी तपाईँ चाहिँ यहाँ उछिटेर आइपुग्नु भयो? हल्का तपाईँको भनिदिनुहोस् त।
युथको त थिएछ, तर म झुकेर आइपठाएँ। झुकेर।
सरी, उहाँ चाहिँ झुकेर आइपुग्नु भयो। आउनुहोस्। र हाम्रो यहाँ भाइ सामी योगची हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चिन्नु भएन रहेछ। र भाइ तपाईँ।
मैले के भन्दैछु?
सो गाइस, यहाँनिर चाहिँ इन्ट्रोडक्सन हुन आँटेको छ हो।
हाम्रो माथि आपातानी ट्र्याकको शक्तिले जय मसीह फेरि पनि। म चाहिँ युथको प्रेसिडेन्ट मलाई बनाएको हो। अनि मेरो नाम चाहिँ रोबर्ट लेप्चा। अनि म चाहिँ यता हाम्रो पास्टर विकास, हामी चाहिँ पहिलादेखि साथीसँगै नै सेवाहरू गरेको।
एलिन, एलिन, जोडले।
जय मसीह।
के गर्दैछौ भनिदिनु त अहिले।
मेरो नाम चाहिँ निता दाहाल, म चाहिँ यही चर्चको हो। अन्त म चाहिँ प्यारामेडिकलको कोर्स गर्दैछु। हुन्छ।
अलिक जोडले भन्नु। बिहानको चिया चाहिँ बहिनीको बफलीबाट बनेको है।
ए।
ड्रमर हो, हाम्रो चर्चको ड्रमर।
सुनिल थापा होइन, अर्पण थापा।
मेरो नाम चाहिँ अभिषेक सुनार। जब चाहिँ म ड्राइभिङ गर्छु।
Joint secretary.
र म चाहिँ काम चाहिँ गाडी चलाउँछु।
एलओआईको सिङ्गर भोकलिस्ट पनि हो, ऊ भाइ पनि भोकलिस्ट हो। अरू आज हाम्रो एउटा सानो भाइलाई लिएर आउने यति कोसिस गरेको थिएँ कि एकदमै राम्रो बेसिस्ट भाइ थियो। अरू सबैले बजाउँछ, तर त्यो भाइलाई पनि ल्याउने विचार चाहिँ गरेको थिएँ, आउनु अलिक समय दिनु। यहाँ भाइहरूको पनि।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह।
मेरो नाम चाहिँ गेर्सोम सुब्बा है, र म अहिले चाहिँ फिलहाल स्टुडेन्ट नै छु है, फाइनल 12 हो। र म चाहिँ युथहरूको अब यो मेम्बरै हो। यति नै भन्नु चाहिँ।
युट्युब च्यानल पनि भनिदियो।
ए, हजुर, मेरो च्यानलको नाम चाहिँ गेर्सोम सुब्बा नै छ है।
Like, share, subscribe.
Like, share, subscribe गरिदिनुहोस् होला।
अनि भाइ एलओआई ब्यान्डमा के गर्छ?
एलओआई ब्यान्डमा अलराउन्डर।
किबोर्डिस्ट।
अनि भाइले चाहिँ त्यो पेन्सिल आर्ट हुन्छ नि, कसैको छ भने बनाउनु लगाउँछ है, स्केचिङ।
हाम्रोहरूले भनेन अब कहिले भन्ने? सबै भन्ने स्किलहरू छ हाम्रो चाहिँ।
लु।
फेरि
म चाहिँ भन्नै बिर्सेँ, म चाहिँ बुढो हो।
जय मसीह।
म चाहिँ बुढो हो, म चाहिँ बुढो।
र म चाहिँ सोसियोलोजी अनर्स गर्दैछु र हाम्रो चर्चमा हामी ब्यान्डमा चाहिँ म गिटारिस्ट हुँ।
Ready everyone? Ready, ready.
हुन्छ कि जस्तो गाइस देख्नु सक्नुहुन्छ, घाम टन्टलापुर छ है। चर्च सकेर खानासाना खाएर हामीहरू फर्किँदैछौँ। अनि हेर्नुहोस् नामथाङको नजाराहरू। अनि यस्तो 12 त्यस्तै टाइमहरू भएको छ। अब चाहिँ हामीहरू पास्टर बुबाको घरहरू जाँदैछौँ। अनि त्यहाँ गएर हामीहरू देखाउनेछौँ।